अलिक चस्माले चाहिँ देखिएन होइन, तर वा ल भयो सकिगयो नि।
ठुलो छ।
यता नहेरिदिनु न, तपाईँ धेरै राम्री हुनुभएर मैले गीतै बिर्सेँ कि।
कसलाई भन्नुभएको?
हजुरलाई भनेको। सर्वप्रथम त म नेपाली आइडलको बारेमा फेरि पनि बोल्न चाहेँ। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
जिउै तात्यो पुरा, डर
मलाई पनि पोलिरहेको छ यहाँसम्म, धेरै तातिएर तातो आज कि साँच्ची।
एक्कासी तात्यो हौ अहिले त झन्।
अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी।
काले देख्थेँ अनि अलिक लुते देख्थेँ। उहाँलाई हेरेर आफू नै मुस्कुराउँ जस्तो।
के हो त्यस्तो राज?
आची।
हेलो नमस्कार। सो यहाँहरूलाई फेरि पनि अर्को भिडियोलाई लिएर म रेसु उपस्थित भइसकेकी छु। सो आजको मेरो गेस्ट तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। र केही महिना झन्डै एक वर्ष नै भनौँ न, लकडाउनले झन्डै एक वर्ष नै काटिसक्यो। सो 6 महिना त बितिसक्यो। झन्डै एक वर्षको त्यो हुन्छ नि पर्दाभित्र तपाईँहरूले नदेख्नु भएको केही भाइरल हुन्छ नि गेस्टलाई लिएर आएकी छु। तपाईँले थाहा पाइसक्नु भएको छ। सो उहाँहरू दुईजनाको आज, उहाँहरू दुईजना मात्रै होइन, म धेरै बिचमा कन्ट्याक्ट रहे तापनि मेरो पनि फर्स्ट भेट हो उहाँहरूसँग। सो कस्तो हुन्छ आज, सो भर्खर मात्रै भेट भएको छ। सो पहिला उहाँहरूसँग नै उहाँहरूको इन्टरभ्यू राख्छौँ, त्यस पछाडि कस्तो महसुस हुनेछ I don't know. So यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहोला, एकदमै रमाइलो खालको हुन्छ नि। मेरो च्यानलमा चाहिँ अलिकति फन्नी फन्नी खालको नै रहनेछ। यहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। केही प्र्याङ्क भिडियोहरू पनि छ, तपाईँलाई मनपर्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। आजको भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु नभुल्नु होला भन्दै सो स्वागत गर्छु आजको मेरो गेस्टलाई। मेरो छेउमा आइसक्नु भएको छ एकदमै लजालु पाराको, एकदमै क्युट क्युट हुन्छ नि, स्विट स्विट बिम्बु प्लस हाम्रो सुनिल हुनुहुन्छ। दुवैजना आज लजाएको महसुस गरिराख्नु भएको छ। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
Thank you Resu. अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई पनि धेरै लामो समयपछि मिडियामा आएको छु हजुरहरूको अगाडि। धेरै लामो समयपछि मलाई एकदमै सन्चै आरामै छ, हजुरहरूलाई कस्तो छ भनिदिनु होला। अनि सर्वप्रथम त नमस्कार भन्न चाहन्छु सम्पूर्ण नेपाली दर्शकहरूलाई।
अनि साथसाथै अब विजय दशमीको पनि अघि कुरा भयो होइन, सो तपाईँहरूलाई पनि शुभकामना।
या हजुर, हजुरहरूलाई पनि शुभकामना अनि हजुरलाई पनि शुभकामना।
हजुर, के कस्तो छ आज? बिम्बु अलिकति धेरै लजाइरहेछ होइन, कस्तो फिल भइरहेछ आज सुनिलसँग पहिलो भेट होइन? तपाईँभन्दा अगाडि जे सुनिल भाइरल भएको तपाईँले देख्नुभयो होला, पछाडि तपाईँ पनि धेरै भाइरल भइसक्नुभयो होइन। सो आज भाइरल भएर दुईजनालाई चाहिँ हामीले हुन्छ नि एउटा भेट्ने वातावरण मिलाइ पनि राखेका छौँ होइन, कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ पहिलो पटक भेटेर पनि होला, अनि फेरि अब धेरै भयो इन्टरभ्यूहरू नदिएको, त्यसैले कस्तो डर लागिरहेको छ कि।
डर लागिरहेछ होइन, सो त्यस्तो फिल भइरहेछ दुवैजनालाई हो?
मलाई पनि त्यस्तै फिल भइरहेको छ, अलि लाज पनि लागिरहेको छ, पहिलोपटक हो नि त।
अलिक ह्यान्डसम र अलिकति ब्युटिफुल छेउछेउमा भएर होला सायद होइन, तर राम्री त हुनुहुन्छ नि त उहाँ होइन बिम्बु?
होइन, त्यस्तो भएर त होइन होला पक्कै पनि। राम्री त साह्रै राम्री हुनुहुन्छ, मगर्नेहरू सबै राम्री नै हुन्छन् प्रायः।
के मगर्नीसँग अलिकति धेरै चक्कर छ कि के हो?
होइन, त्यस्तो होइन।
कस्तो हुनुहुन्छ उहाँ यसो फेसमा भनौँ न।
अरे
बिम्बुलाई कस्तो लाग्यो?
एकदम राम्रो हुनुहुन्छ। मैले त सुरुचोटिमा देखेँ कस्तो के हँसिलो मुहार के उहाँको चाहिँ,
हजुर हजुर,
धेरै हाँसिरहेको छु नि त, त्यही भएर होला।
उहाँलाई हेरेर आफू नै मुस्कुराउँ जस्तो।
के हो त्यस्तो राज?
आची, केही पनि होइन।
चक्लेटी फेस।
आज हामी तिनैजनाको चाहिँ हुन्छ नि एउटा कम्युनिकेसन पनि आजबाट बढ्दैछ भनौँ होइन। केही प्रोजेक्ट पनि गर्ने क्रममा छौँ हामी तिनजनाको। पक्कै पनि हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ यो जोडी कमेन्ट गरिदिनु होला। फर्स्टमा नै मैले भनेँ होइन। सो आज फर्स्ट टाइम हाम्रो भेट पनि हुँदैछ।
सो तपाईँले भन्नुभयो मलाई चाहिँ यस्तो टाइपको हुन्छ नि, दुवैजनाले भन्नुभयो, सेयर गर्नुभयो, तपाईँ चाहिँ यस्तो खालको हुनुहुन्छ जस्तो लागेको थियो तर यस्तो हुनुहुँदो रहेछ भनेर होइन। तपाईँ एकअर्कामा चाहिँ कस्तो हुनुहुन्छ जस्तो फिल भएको थियो? उहाँ फर्स्ट बिम्बु भन्नुहोस् न।
Ladies first.
म त
सुनिल कस्तो लाग्थ्यो, कस्तो हुनुहुन्छ जस्तो लाग्थ्यो?
इन्टरभ्यूमा हेर्दा काले देख्थेँ अनि अलिक लुते देख्थेँ।
हजुर।
अलिक लुते आम्मामा
अनि अहिले फेस टु फेस हेर्दा?
फेस टु फेस हेर्दा अलिक गोरे नै हुनुहुँदो रहेछ, अलिक मोटे मोटे।
हजुर हजुर।
छैन
ए हजुर। हाइट
हाइटको त खै मैले वास्तै गरेन,
एकचोटि उठ्न लगाऊ भरे है।
पर्दैन।
अनि एज अ सुनिल कस्तो लाग्यो?
अब भिडियोमा हेर्दाखेरि चाहिँ अलिकति डल्ली डल्ली जस्तो नै लागेको थियो है, अलिक मोटी मोटी नै।
हजुर हजुर।
फर्सी जस्तो।
लकडाउनले होला सायद अलिकति दुब्लाउनु भएछ है, डाइटिङमा बस्नु भएछ जस्तो लाग्यो होइन।
हो हजुर।
मान्छे चाहिँ अलिकति ठुलो नै रहेछ, भिडियोमा चाहिँ अलिकति सानो लाग्थ्यो है मलाई चाहिँ भिडियोमा हेर्दाखेरि चाहिँ।
ए तर मलाई चाहिँ भिडियोमा चाहिँ अलिक ठुलो लाग्थ्यो होइन, सो जस्ट उल्टो भएछ।
हो अँ
हजुर।
मलाई चाहिँ प्रायः धेरैजनाले नै भिडियोमा चाहिँ ठुलो देखिन्छ, रियालिटीमा चाहिँ सानो छौ भन्नुहुन्छ। आज पहिलोपटक हजुरले भन्नुभयो।
डल्ली डल्ली लागेको कि त्यो अस्ति भर्खर हजुरको सङ रिलिज भएको थियो नि, त्यो लुङ्गी लागेको लायक नेचुरल ड्रेसमा कस्तो डल्ली लागेको अहिले त्यतिखेर देख्दा भिडियोहरूमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ।
हजुर
हजुर हजुर। फर्स्टमा अघि पनि मैले कुरा गरिहालेँ, एकदमै स्विट स्विट भोइसको धनीहरू दुवैजना हुनुहुन्छ। भोइसले नै गर्दाखेरि आज यो स्थानसम्म आउनु भएको छ। यति धेरै युट्युबरहरूले चाहिँ, पत्रकारहरूले चाहिँ तपाईँहरूको पिछा गरिराख्नु भएको छ होइन। सो कतिपय तपाईँहरूलाई हेर्नुहुने आज नयाँ पनि हुनसक्छ, अथवा चाहिँ कतिपय तपाईँहरूको भोइसले गर्दा पनि हेरिराख्नु भएको हुन्छ होइन। उहाँहरूको लागि फर्स्टमा कसले गाउनुहुन्छ?
फर्स्टमा हजुरले गाइदिनु न।
मैले
लुजर हुनुहुँदो रहेछ तपाईँ, अघि पनि लेडिज फर्स्ट भन्नुभयो।
म लुजर होइन, लेडिज फर्स्ट भनेको रेस्पेक्ट हो नि त हजुर, यो लुजरको चिज होइन, रेस्पेक्ट हो नि त, Ladies first.
हजुर। बिम्बु गाउनुहुन्छ?
अँ
हुन्छ, यो चाहिँ मेरो फर्स्ट सङ है, अलग भो बाटो।
Ready, 1 2 3 and start.
अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी।
ल thank you.
वाह वाह वाह,
कस्तो
what a sweet voice, दामी दामी लाग्यो
बिर्स्यो होइन?
हजुर बिर्स्यो भन्दा पनि कस्तो अघिदेखि कस्तो डर लागिरहेछ होइन, गाउनै नसक्ने अवस्थामा पुगिरहेको छु। त्यसको लागि चाहिँ म माफी माग्छु।
खासमा मसँग डर हो कि क्यामेरासँग हो कि या त चाहिँ अरू सरहरूसँग हो कि के हो?
अघि नै पनि भने त धेरै पछाडि इन्टरभ्यू दिएर
है, एकदमै स्विटनेस होइन। सो तपाईँहरूले जो हेरिराख्नु भएको छ हजुरहरूले पनि हेर्नुहोला बिम्बु मगर अलग बाटो के छ टाइटल युट्युबमा हेर्नको लागि होइन।
त्यही छ।
यहाँनिर राम्रो लागेर भने उता पनि हेर्न सक्नुहुन्छ नि त।
जिउै तात्यो मेरो त, जिउै तात्यो पुरा डर,
मलाई पनि पोलिरहेको छ यहाँसम्म, धेरै तातिएर तातो आजको साँच्ची।
एक्कासी तात्यो हौ अहिले त झन्।
अनि सुनिल कुन गीत गाउनुहुन्छ? तपाईँको त्यो मेरो भन्ने गीत छ नि, त्यो गीत गाइदिनुहोस्।
ओके, अब मेरो सपना
हजुर हजुर, एकदमै राम्रो लाग्छ मलाई त्यो।
ठिकै छ। मेरो आदरणीय गीतकार सर्जकज्यूहरूलाई सम्झिन चाहे, जुन गीतको शब्द सङ्गीत मेरो आदरणीय दाजु कर्ण सञ्जाल दाजुले गर्नुभएको छ, जुन गीत मेरो पहिलो गीत रहेको छ, अनि जुन चाहिँ मेरो आदरणीय दाजु भाग्य नेपानी तात्तातो खबरबाट रिलिज भएको थियो, जुन धेरै नेपाली दर्शकबिनहरूले धेरै माया गरिदिनु भयो, हजुरलाई पनि धेरै मन पर्दो रहेछ है।
हजुर मनपर्छ।
ओके, सुनाइहालौँ है त। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले, टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले, टाढा नगई दिनु तिमी।
वाह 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 वाह, कस्तो लाग्यो बिम्बु? बिम्बुलाई मैले सोधेँ, अब अरू हुन्छ नि जजहरूलाई सोधिन्छ भने बिम्बुलाई मैले सोधेँ आज
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
उहाँको चाहिँ धेरै नै राम्रो, उहाँको राम्रो लाग्यो।
है। एकदम ब्युटिफुल पनि हुनुहुन्छ होइन। एउटा हामीले इन्टरभ्यू देखाएको थियौँ, नेपाल आइडलको बारे बोल्नु भएको थियो, त्यो पछाडि हराउनु भयो नि, किन?
सर्वप्रथम त म नेपाली आइडलको बारेमा फेरि पनि बोल्न चाहेँ।
सायद अब त्यतिखेर अलिकति मेरो रिस पनि बढी नै भयो है, अलि धेरै पनि बोले जस्तो पनि लाग्यो, पछि मलाई रियलाइज भयो। तर बस मेरो चाहिँ एउटा के मात्रै गुनासो हो भन्दाखेरि हामीहरू भनेको पब्लिक प्रपर्टी हो, पब्लिकहरूले नै माया गरेर हामीहरू त्यो ठाउँसम्म, त्यो स्थानसम्म हामीहरू पुगेका हौँ। हामीहरूले के गरेका छौँ, के गरिरहेका छौँ, उनीहरूले कस्तो पर्फर्मेन्स दियो भन्ने कुराहरू जान्न पाउने हक भनेको पब्लिकहरूलाई हुन्छ, अभियसली नै हुन्छ।
हो।
हामीहरू गला राउन्डमा म्याक्सिमम् पनि 5 दिनसम्म हामीहरू होटलमा राखिदिनु भएको थियो। नेपाल आइडलको आयोजक अर्गनाइजर टिमले हामीहरूलाई सँगै राखिदिनु भएको थियो। म्याक्सिमम् 80 जना जति पार्टिसिपेट जति हुनुहुन्थ्यो होला है। अनि अब जो जो सेलेक्ट हुनुभयो उहाँहरूलाई मात्रै, उहाँहरूको मात्रै पर्फर्मेन्स देखाइदिनु भयो क्या। जो जो सेलेक्ट हुनु भएन उहाँहरूको पर्फर्मेन्स देखाइदिनु भएन। यसले हामीहरूलाई के असर पर्यो भन्दाखेरि सुनिल सिदाल आएर गोल्डन टिकट लियो, तर त्यसपछि कहाँ गयो गयो थाहै छैन। मैले कतिजना मान्छेलाई उत्तर दिनु, मलाई कल गरेर सोध्नुहुन्छ के भयो सुनिल, कमेन्ट हरेक गीतहरूमा कमेन्ट गर्नुहुन्छ के भयो सुनिल। मैले कतिजना दर्शकहरूलाई भनेर भनौँ कि हजुर म आउट भइसकेँ भनेर कसरी साध्य? कमसेकम उहाँहरूले जज गर्नुभयो त्यो एउटा ठाउँमा छ, नेपाली दर्शकहरूलाई जज गर्ने एउटा ठाउँ त दिनुभएको भए हुन्थ्यो नि त, हो कि नै?
हजुर हजुर
चित्त बुझ्थ्यो नि त। यति मात्रै गुनासो हो। तर पनि म नेपाल आइडलको बारेमा मैले जे पनि बोलेँ आजभन्दा 8-9 महिना अगाडि, त्यसको लागि म हृदयबाट नै क्षमा प्रार्थी नै छु।
हजुर।
साह्रै नै म लज्जा पनि छु, एकदम लज्जा पनि लागिरहेको छ। त्यो मैले रिसमा बोलेको हो, बस गुनासो मेरो बस त्यति मात्रै भन्न खोजेको चाहिँ हो। तर अलिकति मेरो रिस बढी भयो, काले मान्छेको कालो रिसै हुन्छ है।
कालो मान्छेको कालो नै देखियो।
हजुर अलिकति बढी नै भयो है, क्षमा प्रार्थी चाहिँ छु। त्यही हो। अब नेपाल आइडल मात्रै होइन, कुनै पनि प्लेटफर्म भए पनि नभए पनि हजुर नेपाली दर्शकबिनहरू भएपछि हरेक दिन हजुरहरू सामु नै हुने रहन्छु नि म।
हो हो, सुनिल सिदाल भने पछाडि होइन।
हजुर एकदमै।
हजुर, पक्कै पनि जुन यो तपाईँलाई हुन्छ नि सुनिल सिदाल भन्न बित्तिकै एकदमै मिठो गाउने होइन त्यो भनेर चिन्छन्। तर तपाईँ नेपाल आइडल पछाडि हुन्छ नि, नेपाल आइडल त्यहाँनिर गए पछाडि जुन तपाईँ फेरि पनि हामीले देख्न पाएनौँ नि, त्यो पछाडि धेरै उत्सुकता भयो नि त होइन। सो तपाईँलाई कहिले लागेन म सेलेक्ट भइनँ भने हुन्छ नि मेरो बेइज्जत हुन्छ होला, म अहिले यो ठाउँमा आइपुगिसकेको छु, म सेलेक्ट भइनँ भने अथवा चाहिँ अझ अगाडि बढ्न पाइनँ भने, नेपाल आइडल भइनँ भने?
मैले त्यस्तो कदापि पनि सोचिनँ। मैले बस के मात्रै सोचेँ कि मलाई सानो सानो बच्चाहरूले, नानीहरूले पनि कल गरेर भन्नुहुन्थ्यो कि दादा हजुर नेपाल आइडलमा जानु न, साह्रै नै हेर्न मन लागिरहेको छ।
हो, हजुर
मलाई बुढो बुढो मान्छेहरूले पनि फोन गरेर भन्नुहुन्थ्यो कि नाति बाबु नेपाल आइडलमा जाउँ न, साह्रै नै हेर्न मन लागिरहेको छ।
हजुर, हो, कमेन्टहरू पनि आउने गर्थ्यो।
कमेन्टहरू पनि आउने गर्थ्यो। बस उहाँहरूको इच्छा, हामीहरू भनेको उहाँहरूको प्रपर्टी, उहाँहरूको इच्छा हामीहरूले पुरा गर्दैन भने हामीहरू भएको के काम लाग्यो है।
हजुर
बस मलाई चाहिँ त्यो लाग्छ है। अनि जसको कारणले मात्रै म नेपाल आइडल गएको। म नेपाल आइडलमा गएर आउट भयो भने म यता हुन्छु होला, मेरो नाम बदनाम हुन्छ होला, अह मैले केही पनि सोचिनँ। किनकि मेन कुरा मलाई पहिला आफूले आफूमा विश्वास छ, मैले के गरेर देखाउन सक्छु, ममा केही खुबीहरू अलिकति भए पनि केही खुबी छ है भन्ने कुरा आफूमा विश्वास छ।
हजुर
अनि मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद र उहाँहरूको गुनासोलाई मैले पुरा गर्नको लागि मात्रै नेपाल आइडल गएको। मैले त अरू केही पनि सोचेको नै छैन बस।
हजुर। बिम्बुतिर जाऊँ है, बिम्बु अब सर भइसक्यो, खुलिसक्यो नि। सो यो लकडाउनमा होइन कस्तो कस्तो फिल भइरहेको थियो, के गर्नुभयो लकडाउन अवधि?
केही पनि गरेन, लकडाउन हुनुभन्दा 3 दिन अगाडि गाउँ गएँ, खाँदै बसेँ।
हजुर हजुर,
अहिले फेरि खुल्ने बित्तिकै आएँ।
टिकटकमा बिजी हुनुभयो नि।
टिकटक त टाइम पास, अल्छी लाग्छ अनि अब त्यत्तिकै बनायो बस्यो।
हजुर, भने पछाडि जे होस् एउटा समय चाहिँ सदुपयोग भयो भनौँ न होइन, आफूलाई फ्रेस बनाइयो होइन।
हजुर। अनि टिकटकबाट पनि धेरैले नै चिन्नुभयो, धेरैले माया दिनुभयो, धेरैले चिन्नुभयो।
हो, मैले पनि टिकटकबाट नै फलो गर्दै गर्दै आएको हो। हजुर,
अझै 100%मा 2%ले मात्रै चिन्नु भएको छ कि गाउँछ भनेर चाहिँ मलाई टिकटकको साथीहरूले, नत्र चिन्नु हुँदैन।
ए हजुर, हो, मैले पनि तपाईँसँग कुरा गरिसके पछाडि मात्रै गाउनुहुन्छ भनेर थाहा पाएको, किनभने
मैले एउटा नितेशसँग भिडियो हालेको थिएँ गाएर, त्यो हालिसकेपछि मात्रै मलाई एक दुईजनाले चिन्नुभयो कि तिमी त गाउँदो रहेछौ, सिङ्गर रहेछौ भनेर।
ए हजुर, तपाईँ के यो दोहोरीहरू पनि गाउनुहुन्छ?
नै आउँदैन।
आउँदैन, मतलब त्यो वेसामा चाहिँ मैले देखिरहेको थिएँ, सो क्वेसन गरेँ हो। कस्तो खालको ए बनाएर गाउन
गाउनु खोज्छु, कस्तो कमेडी हुन्छ।
हुँदैन होला।
चाहिँ आउँछ कि नै?
हजुर,
बनाएर गाउन चाहिँ त्यो टुक्काहरू गाँसेर
कहिलेकाहीँ यसरी अब घरमा त्यही भाइ बहिनीहरूसँग जिस्केर यसो भन्दा चाहिँ अब के के भनी पठाइन्छ, कहिलेकाहीँ मिल्छ, मिल्छ पनि, अनि हजुर हजुर मिल्छ पनि मिल्दैन पनि।
टुक्काहरू कहिलेकाहीँ नमिल्न नि सक्छ होइन? सुनिलले त गाउनुहुन्छ होला, तपाईँ त लिरिक्सहरू पनि लेख्नुहुन्छ नि त गीतहरू, होइन र?
मलाई त्यस्तो टुक्का या लिरिक्स लेख्नु त लेख्छु है लिरिक्सहरू त, बट अलिकति टाइम लाग्छ कि जब म एक्लो हुन्छु नि अनि मात्रै लेख्छु कि।
हजुर हजुर,
यसरी लाइक दोहोरी खेलेको टुक्काहरू राइम्सहरू हुन्छ नि ट्याक्का ट्याक भन्ने बित्तिकै चाहिँ अलिकति गाह्रो नै हुन्छ मलाई।
ए हजुर, ए त्यो चाहिँ अलिक गाह्रो हुन्छ होइन?
हजुर।
अनि तपाईँको चाहिँ कस्तो भयो लकडाउन?
अब मेरो लकडाउन हुनुभन्दा अगाडि अब होली मनाउने भनेर गाउँ गइयो, होली मनाएको मनाइ भयो होइन लकडाउनमा 4-5 महिनासम्म।
हिलोसम्म खेल्नुभयो होला होइन? किनभने धान पनि अहिले त काट्ने बेला भइसक्यो, धान रोप्नु पनि भयो।
धान पनि रोपियो, भाउजू मम्मी मेला जानुहुन्थ्यो। जे होस् यसपालि पहिला सानोमा हुँदाखेरि जुन खाना पकाएर बसिन्थ्यो कान्छी बुहारी भएर, त्यसरी नै बस्नु पर्यो है। अनि धानसान पनि रोपियो, अब गल गलेर भन्थेँ मैले।
दुःख पनि पोखाउनुहुन्थ्यो नि तपाईँले लकडाउनमा।
जे होस् अब साथीहरूसँग गाउँमै भए पनि रमाइलोसँग नै बित्यो। अनि त्यसपछि गाउँबाट आएँ, आउने बित्तिकै मैले आफ्नै शब्द सङ्गीतको मैले आफै फिचरिङ गरेर बितेका पल भन्ने सङ मैले एक महिना अगाडि, एक महिना मात्रै भयो, एक महिना अगाडि मैले रिलिज पनि गरेँ।
हो, एक महिना अगाडि मैले सेयर गरिदिएको छु आज मात्रै।
कमेन्ट पनि देखेको थिएँ। अनि अब बिस्तारै बिस्तारै अरू प्रोजेक्टहरू पनि आउँदैछ, अझै राम्रो राम्रो प्रोजेक्टहरू पनि आउँदैछ।
हजुर, जस
अनि लकडाउनमा चाहिँ त्यही हो, जब लकडाउनको बेलामा थियो त्यो नवराज र सुषमा मल्लको घटना नि त्यही बेलामा त्यति हो, त्यतिखेर चाहिँ त्यही गीत बनाउँदै बस्दै टाइमहरू त्यसरी नै गयो।
हो, उहाँहरूको बारेमा पनि गीत बनाउनु भएको छ। केही भन्नु मन छ? अब त बिति त सक्यो होइन, तर पनि त्यस्ता घटनाहरू धेरै छन् होइन, केही भन्नु मन लागेको छ त्यो गीत बाहेक?
छन् भन्न त अब धेरै धेरै भन्नु मन छ है, अब भन्न थालेँ भने मैले धेरै नै बोल्छु है, त्यही भएर मौन नै रहनु उचित होला जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ है।
चोटिलो शब्द दिनुहोस् न। हजुर हजुर
तर पनि अब यस्तो चाहिँ हुनु हुँदैन, केही कुराको पनि थाहै नपाइकन, केही कुरा पनि नबुझिकन यस्तो घटनाहरू नघटाइदिनुहोस्।
हजुर,
अनि यो जात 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 के छ र जातमा, हो कि नै?
अझ यो लकडाउनले गर्दा त झन् हो
सबै मान्छे एउटै त हो। यही जातको पछाडि मात्रै पनि नलाग्नुहोस्। अब माया भन्ने कुरा मनले गरिन्छ, जातले गरिँदैन।
हो,
अब माया गर्ने मान्छेलाई चाहिँ सकेसम्म नछुटाइदिनुहोस्। माया गर्ने मान्छेलाई छुटाउनु भनेको त्योभन्दा ठुलो पापहरू केही पनि होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिलेको यो समाजले अझ पचाउँदैन नि त होइन, विशेष अब ठिकै छ यो नभनिहालौँ, फेरि भाइरल भयो भने गाह्रो।
पचाउँदैनन्, पचाउँछन्, बिस्तारै पचाउँदै जान्छन्, बिस्तारै। अब जरा अन्धविश्वासको अनि यो जात जाति भेदभावको जरा यतिसम्म गाडिएको छ कि जुन जरा निमासिन अलिकति टाइम त लाग्छ नै, बस टाइम चाहिँ लाग्छ अलिकति।
हाम्रो पहिलो कन्भर्सेसन थाहा छ
थाहा छ
के भएको थियो, कसले गरेको थियो?
तिमीले नै गरे क्या? हो, रेडियोमा काम गर्थेँ त्यतिखेर।
कति वर्ष, लगभग 3 वर्ष जस्तो भयो होला है।
3 वर्ष जति भयो
बिमुलाई थाहा छ पहिलो कन्भर्सेसन हाम्रो?
नै।
पहिलोपटक भेटेको बोलेको
हजुर, फेसबुकमा।
फेसबुकमै हो।
एनिवे, जे होस् खास चाहिँ भएन होइन, जे होस् म पछाडिबाट चाहिँ सफ्ट हुँदै गएँ, किनभने मैले टिकटकमा देखिरहेको हो होइन।
छोट्यो।
सो विशेष तपाईँलाई के गर्नु मन लाग्छ हुन्छ नि, एक्ट डान्स पनि गर्नुहुन्छ, एक्ट पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, किन हो के यति धेरै?
अब मसँग जति भएको ट्यालेन्ट म देखाउँछु।
गुड
मलाई गाउन
बाँडौँ न, अलिअलि बाँडौँ न।
डान्स
पनि मन लाग्छ, नाच्न पनि मन लाग्छ, एक्टिङहरू पनि गर्न मन लाग्छ, त म गर्छु।
हजुर हजुर, केमा विशेष चाहिँ यो यसलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने?
मैले सुरुमा चाहिँ सिङ्गिङलाई नै।
ठिकै छ, त्यसो भने आज अन्त्याक्षरी खेल्ने दुईजना है।
हुन्छ।
हार्यो भने चाहिँ के गर्नु?
हार्यो भने म यसले डटले टक्क टक्क
ओए के टक्क टक्क
भाइरल बाबाले भने जस्तो अघि दाइले भन्नुहुन्छ टक्क टक्क लाएर। अब फर्स्ट कताबाट?
खोइ
मैबाट गर।
ल ठिक छ। हो यो हो नि त मर्दा भनेको होइन, मर्दा कि के भन्छ जेन्ट्सलाई?
मर मर
मर्दा होइन कि छोरी मान्छेलाई पहिलोचोटि अवसर दिनु भनेको नामर्दा होइन के, त्यो भनेको रेस्पेक्ट हो कि, रेस्पेक्ट।
रेस्पेक्ट होइन, कुनै जुनै पनि कुराहरू गर्दाखेरि अगाडि बढ्नुपर्छ कि म चाहिँ त्यो भन्छु।
ओके
एनिवे, आज हामी
ओके, मेरो आदरणीय अन्जुलीजीलाई सम्झिँदै हाम्रो पहिलो गीत हिँड कान्छी गीतबाटै सुरु गरेर है त अन्ताक्षरी।
मेलिनाजी सुन्दै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला होइन?
हजुर। ओके। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो। बाट
होबाट
अब उहाँले गाउँदाखेरि चाहिँ मिम्बुले चाहिँ एक्ट गर्नु पर्यो है थोरै।
यता नहेरिदिनु न, तपाईँ धेरै राम्री हुनुभएर मैले गीतै बिर्सेँ के।
कसलाई भन्नुभयो?
हजुरलाई भनेको के, तिमीलाई भनेको, I mean या तिमीलाई भनेको।
होइन कि हजुरले मलाई भन्नुभयो? हजुरले गाउँदाखेरि के कसरी नाक यस्तरी यस्तो यस्तो ठुलो गर्नुहुन्छ कि? अन्त मुखमा होइन, नाक त ठुलो छैन, मजा लाग्छ भने यस्तो पनि हेर।
मेरो नाकै ठुलो छ त, अब के गर्ने,
अब त
जसले पनि मेरो नाकको कुरा गर्छन्। केही छैन, एनिवे रमाइलो होबाट। ह हा हि हि who who ए है हौ हौ हम हा,
अलिक पुगेन होला।
त्यतिसम्म त हुन्छ त। ह हा हि हि who who ए है हौ हौ हम।
आउँदैन कि क्या मलाई त।
सुरुमा हेरिदिएँ नि, देख्यौ
ला
हेर तिमीलाई आकाशमा
च्याली गरेको के सन्केको त्यसै कस्तो यत्रोजना छोरा मान्छे हुनुहुन्छ, फेरि सबै मेरो सपोर्ट होला नि फेरि।
यो पनि लाउने यो हाइलाइट्समा।
हबाट के
कस्तो
कुल नडराउनु,
गीतै आएको छैन, डराएको त होइन।
त्यो डराएर हो क्या, धेरै सम्झेको छ कि उसले पनि मैले पनि भन्ने। नितेश भाइलाई।
हिजो तिम्रो यादमा पल नबिताएको होइन।
यति मात्रै आउँछ मलाई त,
म माइक्रोफोन तपाईँको छेउमा ल्याउन आँट्दै थिएँ।
यति मात्रै आउँछ मलाई।
छैन, नबाट।
नरिसाउ मितिनी जिउ, नरिसाउ
ओ my God.
मलाई पर्छ कि भनेको त यो त।
मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। ऊबाट ल जसरी पनि ऊ नै हुन्छ। मही पार्ने घर र घुर मदनीमा घिउ, जसरी नि ऊ ऊ ऊ नै आउँछ। ऊबाट यु ऊ
गुट्टु गुट्टु पिउ लास्टमा होइन?
आधी बाटो गाइँदा नि हुन्छ।
नाइ, त्यस्तो हुँदैन नि।
कहाँ त्यस्तो झ्याली त
अनि
ए
पाइँदैन, अगाडि नै जान्छ नि भनेको, जे भने पनि।
ऊबाट ला
कस्तो राम्रो राम्रो गीतहरू छ, याद गरेर
हजुरलाई आउँछ, मलाई आउँदैन नि त। आएन मलाई त।
आएन।
उकाली जाँदा उकालीमा पनि हजुर झ्याउरे भए पनि हानिदिनु
ए झन्डै म त अनुहार टिपी खाउला भनेर
ऊ ऊ ऊ के
न।
उडायो मेरो मखमली पछ्यौरी।
अनि
यो त लेखाचिटी भइहाल्यो नि, अनि बाहिरबाट आएको भन्ने भइहाल्यो नि।
लु यो त झन् हुँदै भएन।
ठिकै छ, यतिमै ल तपाईँ भन्नुहोस्।
रबाट। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी।
वाह, ल
मबाट।
मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ, सिँगार मलाई सङ्गिनी नरहोस् खाली ठाउँ, बनाइदेऊ चिटिकै लट्ठे परो सारा दुनियाँ मलाई देख्ने बित्तिकै।
मलाई देख्ने बित्तिकै
Thank you.
वाह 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 वाह।
वाह वाह वाह।
यो गीतले भने जस्तै सुनिल, उहाँ हुन्छ नि मेकअप नगरी आउनुहुन्छ होइन, सो
अब लिपस्टिक लगाएको छु।
ठिकै छ, लिपस्टिक आज लाउनु भएको छ होइन।
त्यो पनि ओठ फुटेर लगाएको हो नि।
उहाँलाई थाहा छ अझ राम्री बन्नको लागि के लाउनुपर्छ होला? मजाले हेर्नुहोस् त।
मलाई मेकअप गर्दा सुहाउँदैन।
मगर्ने मान्छेहरूलाई चाहिँ एक्चुली राम्रो लाग्ने चाहिँ केही गर्नु पर्दैन, बस आँखामा गाजल अनि कालो टिका अनि लुङ्गी हुन्छ नि, लाइक लुङ्गी अनि टी सर्ट लगाए पुग्छ।
हाम्रो त कामै छैन है। टी सर्ट, लुङ्गीमा टी सर्ट।
टी सर्ट राम्रो देखिन्छ त।
टी सर्ट मतलब उहाँले भन्नुभएको भेस्ट भन्नुभयो होला।
भेस्ट टी सर्ट भन्नाले अर्को
हुन्छ नि त्यो घरमा बस्दा लाउने फुलबुट्टे सिम्पल सिम्पल भेस्टहरू हुन्छ नि,
अलि लामो लामो के टी सर्ट के सिम्पल भेस्टहरू हुन्छ नि, त्यस्तोमा
ए हजुर, मनपर्छ बिम्बुलाई पनि
मनपर्छ मलाई। लुङ्गी लाउन मनपर्छ,
मनपर्छ।
दामी दामी देखिन्छ।
छिटै छिटै बिहा गर्नु होला, बेर्नु चाहिँ आउँदैन।
तर बेर्नु चाहिँ आउँदैन। रहर चाहिँ लाग्छ,
कसले बेरिदिन्छ त?
पोल्टो लाउनुपर्छ नि त, पोल्टो कि के भन्छ?
बेर्नु चाहिँ आउँदैन।
पोल्टो पटुकी
हजुर, पटुकी। एनिवे हजुर, हामी लगभग अन्त्य अन्त्यतिर छौँ।
कसैले लाउँछन् कसैले लाउँदैन।
अझ धेरै नै बोल्न त मन थियो होइन, पछाडि पर्दा पछाडि बोलाउँला। म केही क्वेसनहरू गर्छु, एउटै क्वेसन गर्छु, दुवैजनाले एन्सर दिनुहोस् है।
ल
हुन्छ।
उनी हाँसिरहेछ है।
अच्छा, हाँस्न नपर्ने।
सुनिललाई सोध्छु, उसको मनपर्ने कुराहरू के हो? उता फर्किनु न बिम्बु।
यता
हजुर, हेरेर भन्नुहुन्छ नि त, किनभने आज फर्स्ट लाइभ, हजुर फर्स्ट लाइभ देख्दै हुनुहुन्छ न।
उसको उसको खै त हेर्नु, यता हेर भनेको
यता हेर्नु अरे।
अनि कस्तो यसो गरेर हेरिराख्ने कस्तो लाग्छ,
सबै राम्रो। आँखा मेन कुरा, आँखा अलि चस्माले चाहिँ देखिएन होइन, तर वा ल भयो सकिगयो नि,
आँखा अरू?
ठुलो छ।
आँखा नै राम्रो। अरू त्यसपछि शरीर राम्रो, अनि सबै राम्रो भनेपछि सबै राम्रो।
हजुर, ओके। अनि सेम क्वेसन, सुनिलको के मनपर्छ?
मलाई आँखा
म त चटपटे
आँखा
उहाँको पनि,
भनिदिएर
आँखा
मलाई फर्स्ट टाइम अघि नै फर्स्ट टाइम देख्ने बित्तिकै क्या आँखा नै कस्तो के नसालु तरिकाको टाइपको हुन्छ नि,
हो,
होइन, त्यो जसले होला सायद।
त्यस्तै।
त्यही भएर धेरैजनालाई फिदा पारिसक्नु भएको छ, धेरै पर नजाउँ होइन। अलिक आउनुहोस् न, धेरै टाढा भाग्नुभयो।
ल ल ल।
नेक्स्ट क्वेसन है। अबको 10 वर्ष पछाडि होइन बिम्बुलाई कुन रूपमा चाहिँ हेर्न चाहनुहुन्छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
एज अ पर्सन अनेस्टली भन्नुपर्दा उसले राम्रो, उसले सोचेको ठाउँमा पुगोस् है। अनि 10 वर्षमा त सायद उसको त फ्यामिली प्लानिङ पनि हुन्छ होला सबै नै।
समग्रमा बिहे नै भइसक्छ।
जब जे होस् सधैँभरि राम्रो नै होस्, त्यति चाहन्छु।
सेम क्वेसन बिम्बु।
मेरो पनि त्यही हो। अनि अब मतलब अब हुन्छ नि, अब दादा यहाँ एकछिन हामी मसँग भेटिसेन भन्दाखेरि पनि उहाँले भन्नुहोस् आज म बिजी छु
त्यही हो भन्दा आउँदैन, छिट्टै होस् न।
हाइट सही हो, सही हो।
भने तरिकाको, आज म अलिक बिजी छु यहाँ जानुपर्ने, अनि फेरि भोलिपल्ट अनि त्यस्तै के त्यस्तो।
रिस उठ्छ होला नि त नभेट्दाखेरि त, कुनै कामहरू अपरसर पर्दा।
खोइ अब अहिले त भन्न सकिन्न,
हजुर।
त्यति साह्रो बिजी पनि नभइएला।
त्यति बेलामै थाहा हुन्छ होइन।
अब चाहिँ म यता क्वेसन गर्छु होइन बिम्बु, उहाँको फ्युचर वाइफ चाहिँ कस्तो होस् जस्तो लाग्छ,
ला ला म त त्यस्तो बारेमा थाहा नै हुँदैन।
भनिदिनुहोस् न। यसो
कस्तो
क्वेसन फ्याट्ट आइहाल्यो, अब एन्सर पनि फ्याट्ट दिउँ न, होस् नहोस् होइन, यसो
राम्री नराम्री
कस्तो अब ए राम्री त अब अहिले त सबैले नै राम्री नै खोज्छ होइन, हो कि होइन भन्नु त?
हो
मान्छेले भन्छ नि राम्री नहोस् बुझ्ने होस् भन्छ नि, तर
हो सही हो,
हो
त्यो अहिले कताबी पनि छैन क्या, कताबी पनि छैन। अहिले चाहिँ अब प्रायः मान्छेले फेस नै हेर्छ क्या अगाडि चाहिँ होइन, राम्री होस् उहाँलाई बुझ्ने होस्।
सेम क्वेसन,
त्यही त हो।
हस्बेन्ड कस्तो होला?
मेन कुरा ट्रस्टेबल होस् है उहाँको हस्बेन्ड चाहिँ, एकअर्काले राम्रोसँग।
हजुर, हाइट?
हाइट चाहिँ अर्को नै होस्, हाइट चाहिँ अर्को नै, किनकि के छोरी मान्छेहरूलाई प्रायः चाहिँ अर्को केटाहरू नै मनपर्छ है।
हाइट के भन्नु
हजुर,
अब हामीहरूको हाइट त भएन है, गुनासो गर्नु पनि भएन।
तपाईँलाई चाहिँ कस्तो, तपाईँलाई नै सोधेँ होइन, टल मनपर्छ कि अलिकति सानो सानो फुच्ची नै होस् तपाईँको वाइफ चाहिँ?
छोरीमा केटी मान्छे सानै नै होस् न, अलिकति अलिकति सानो होस्, अलिक मोटी मोटी पुग्लु पुग्लु गाला भएको हुन्छ नि, कपाल अलिकति सिल्की, अलिक मोटो मोटो।
हजुर, हो, आफूभन्दा चाहिँ सानो। त्यो गुण त बिम्बुसँग पनि छ नि।
अघि नै दाइ भनिदिइसक्यो अनि कहाँ।
होइन, पछाडि अब बिहे गर्नु भएन भने चाहिँ दाइ भन्ने कुरा होला नि त।
होइन होइन, त्यही होइन विचार।
10 वर्ष पछाडिको कुरा गरे हो नि त अघि त।
10 वर्षमा त अब हामी कता पुगिन्छ के थाहा, कसले भन्न सक्छ र कहाँ हुन्छ।
ओके, ल नेक्स्ट क्वेसन है। नदेखेको भए बिम्बु कुन फिल्डमा देख्न चाहनुहुन्छ तपाईँ? चाहनुहुन्थ्यो भनौँ न अब त।
एक्टिङ मोडलिङमा एकदमै किनकि सबै चिज राम्रो लाग्छ कि क्यामेरामा फेस गर्दाखेरि जुन लुक्स आउँछ नि, क्यामेरा लुक्स छ नि जुन, त्यो एकदम पर्फेक्ट लाग्छ, राम्रो लाग्छ।
हजुर, पर्फेक्ट लाग्छ।
एक्टिङहरू पनि
टिकटकहरू हेर्नुहुन्छ?
ठिकठाक त धेरै नै पहिल्यैदेखि नै
फलो हुनुहुन्छ एकअर्कामा?
ए हेर्नुहुन्छ?
हेरेको छु, धेरै नै हेरेको छु।
तपाईँ पनि चलाउनुहुन्छ टिकटक?
कहिले कहिले चलाउँथेँ, अब राम्रै भएको थियो, मोबाइलै चोरिदियो कि, अनि टिकटकै चलाउनु बन्द भयो।
ए हजुर है, के भयो खासमा?
त्यो खै अब कसले चोरिदियो चोरिदियो रुमबाटै।
ए हजुर, लास्टमा गएर एकदमै लास्ट क्वेसन हो यो चाहिँ, बिम्बुको भविष्यवाणी गरिदिनु,
ओके, कस्तो भविष्यवाणी होला त, कसरी?
कस्तो हुन्छ होला पछाडि, यस्तो हुन्छ होला उस्तो हुन्छ होला होइन? जाउँ न, बुढी बुढी खक्तिरी भयो हुन्जेलसम्मको जाउँ न, बिम्बु कस्तो हुन्छ होला?
अब उसलाई भेटेको त पहिलो पटक नै हो होइन, तर उसको भिडियोहरू, उसको इन्टरभ्यूहरू, उसले भ्लग्सहरू पनि धेरै नै हालिरहेको थियो है। हरेक कुराहरूलाई मैले फलो गर्दै नै आइरहेको छु, हेरिरहेको पनि छु है।
ए
अब उसको हरेक चिजहरू हेर्दाखेरि एकदम मिजासिलो, सबसँग स्विट, नम्र बिहेभियरको मान्छे छ है। जो मान्छे नरम हुन्छ, जो मान्छे मिजासिलो मायालु हुन्छ, त्यो मान्छे जहिले पनि राम्रो नै हुन्छ। जहिले पनि उसलाई कहिले पनि नराम्रो भन्ने कुरा कहिले पनि हुँदैन।
यति छोटै चाहिएन कि, अलिक लामो छ, यस्तो हुन्छ होला उस्तो हुन्छ होला, बिहे गर्छ होला, फ्यामिली प्लानिङ यताउता, त्यो टाइप।
अनि बच्चा बच्ची यतिवटा हुन्छ होला भनेर
अनि हेरौँ न, सुनाउ न,
बच्चा बच्चीमै पुग्ने त्यहाँ लामोसम्म, आम्मा
सुनाउ न, केही फ्याक्ट कुराहरू हुन्छ नि, तपाईँलाई के लाग्छ?
कसरी अनि
के लाग्छ अब।
अलिकति कमेडी पनि हुन्छ। बिम्बुलाई यति सानो क्युट देखिरहेको मान्छे होइन, बुढो हुँदाखेरि कस्तो देखिन्छ होला कि, अनुभव गरौँ न।
कमेडी कस्तो बुढो बुढै हुँदैन, डल्लो मान्छेहरू बुढै हुँदैन कहिले नि।
चाउरी पर्छ नि।
चाउरी परे पनि बुढो कहिले हुँदैन कि।
म गरौँ त भविष्यवाणी गरौँ।
अँ बुढो तिमीले गर बुढो।
अहिले 17 वर्ष है, 20 पछाडि पक्कै पनि बोयफ्रेन्ड हुन्छ, अनि त्यस पछाडि बिहे हुन्छ एउटासँग, फेरि सिम्पल हुन्छ, धेरैसँग लभ पर्नुहुन्न सायद होइन, बिहे हुन्छ। त्यस पछाडि अहिलेको जमानामा त्यही हो, दुईवटा जति बच्चा बनाउनुहुन्छ होला होइन। अनि त्यो पछाडि हो, अनि त अनि सबै मिल्छ के।
मलाई पनि दुइटा मात्रै मनपर्छ बच्चा बच्ची।
अनि त्यसमा अनि त्यस पछाडि लगभग के हुन्छ होला अब अलिक पछाडि, अनि अब छोराछोरी पनि छोराछोरीले क्याच्याङ क्याच्याङ गर्छ होला होइन।
त्यो त जसको नि गर्छ नि।
अनि क्याच्याङ क्याच्याङ गरे पछाडि अलिक दिमाग ह्याङ हुन्छ होला, अलिक बुढी हुँदै जानुहुन्छ होला, चाउरी चिरी पर्नुहुन्छ होला होइन। अनि कपाल सपाल फुल्छ होला होइन। अनि त्यस पछाडि सुनिललाई त कता हो कता सम्झिनुहुन्न होला, हामीलाई सम्झिनु
त्यस्तो नर्मल भविष्यवाणी, बुढो भएपछि कपाल त जसको नि फुलिहाल्छ नि भनेको, त्यस्तो नि नर्मल नि।
केही त मिल्यो नि त होइन, फ्यामिली प्लानिङसँग त मिल्यो नि त।
बच्चा पाएको छ कसरी मिल्यो, पाएकै छैन मिलेर त्यस्तै बोल्छौ तिमी भनेको।
बिम्बु उहाँको भविष्यवाणी
अब उहाँको पनि त्यही होला नि, बुढो भएपछि चाउरी पर्छ, कपाल फुल्छ, नानी
देख्यो भन्ने त्यही हो।
कतिवटा हुन्छ उसको नानी,
खै
म त एक दर्जन बनाउने हो टक्क लाएर।
यसो अन्दाज गर्नु पछि, ताकि यो पछाडि हुन्छ नि तपाईँहरू अब युट्युबमा लगाए पछाडि त कहिले पनि मर्दैन नि त, तपाईँहरू बुढो भएर गए पनि यो अमर रहन्छ के, तपाईँहरूको फेस, तपाईँहरूले बोलेको कुराहरू होइन।
थाहा छ हजुर, थाहा छ,
त्यति बेला कतिको म्याच खान्छ, त्यति बेला हेरेर यसो हुन्छ नि सम्झिनुहुन्छ होला, बिम्बुलाई सम्झिनुहुन्छ होला, सुनिललाई सम्झिनुहुन्छ होला होइन।
सम्झिन्छ।
यस्तो केही जाओस् न, कमेडी कमेडी हुन्छ।
यस्तो कमेडी गर्नु मलाई त आउँदैन।
कमेडी अब केमा कमेडी गर्ने?
एनिवे ठिक छ, जे होस् बुढो हुन्छ सकिन्छ होइन। भेटेर कस्तो लाग्यो बिम्बु, भेटेर कस्तो लाग्यो
मलाई त एकदम खुसी लाग्यो।
सुनिल, कस्तो सुनिलको बारेमा
मलाई चाहिँ राम्रो लाग्यो, तर बिम्बुलाई हेर्दाखेरि चाहिँ खुसी लागे जस्तो चाहिँ लागेको छैन, अलिकति डराइ पनि रहेको छ, लजाइ नै रहेको छ बिचरा। यहाँसम्म तातो आइरह।
एजहरू,
होइन होला।
तपाईँहरू झनै एज पनि हुन्छ नि 3-4 वर्षको मात्रै डिफ्रेन्ट हुनुहुन्छ होला होइन।
17 18 19 20 21 22 22 23 कति हो?
त्यही भएर पनि अलिकति हुन्छ नि म्याच, केही कुराले म्याच गर्यो भने पनि अलिक अप्ठ्यारो हुन्छ। एनिवे एकचोटि दुवैजनाले हुन्छ नि सँगै हेर्नुहोस् न कस्तो देखिन्छ, नलजाइकन त्यो हात दुवैजनाले झारेर, हात दुवैजनाले झारेर
अनि म त ल होइन, म त लजाउनु होला नि, हाँस उठिहाल्छ।
अँ के म चाहिँ त्यत्तिकै हाँसी हाँसी गरिरहेको छु।
नहाँसिकन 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 यसरी गर्नु न, तल राख्नु न हात, उता हेर्नुहोस् न।
यस्तो गर्ने क्या?
नजर मजाले लाग्दैन होइन। एनिवे खुसी लाग्यो तपाईँहरूसँग आज म पहिलोपटक दुवैजनासँग भेट्दैछु। धेरै कुरा भए तापनि यो लकडाउनले गर्दा अलिकति टाढा बनायो होइन। फ्युचर प्लानिङहरू केही छ?
मेरो मेरो फ्युचर प्लानिङ चाहिँ केही छैन, त्यही हो, अब साङ्गीतिक कोसेलीहरू पस्किने क्रम जारी नै राख्नेछु जबसम्म मेरो सास छ है।
हजुर
साङ्गीतिक कोसेली चाहिँ
बिम्बु?
म पनि सकेसम्म सिङ्गिङ, डान्सिङ, एक्टिङ।
एनिवे यहाँहरूले सोचेको सबै पुरा हुन्। अब दसैँ आउँदैछ, सो यो दसैँको उपलक्ष्यमा राम्रो राम्रो नाना पनि किन्ने प्लानिङ गर्दै हुनुहुन्छ होला, राम्रो तरिकाले मनाउनु होला। घर जानुहुन्छ कि नै?
खै म त अब जान्छु जस्तो पनि भएको छ, के हुन्छ थाहा छैन।
सुनिल त जानुहुन्छ होला। एनिवे तपाईँहरूको साङ्गीतिक फिल्ड अनि जुन बिम्बुको करियर छ नि अझ अगाडि बढ्दै जाओस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना। के भन्न चाहनुहुन्छ अन्त्यमा
भन्नु।
अन्त्यमा यसरी नै हामीहरूलाई माया दिँदै जानुहोस्। अनि सर्वप्रथम त फेरि पनि विजयदशमीको आउँदै गरेको अब जस्तो सुकै भए पनि अहिलेको अवस्था राम्रोसँग सुरक्षित भएर बस्नुहोस्, आफूलाई पनि सुरक्षित राख्नुहोस् अनि अरूलाई पनि सुरक्षितसँग राखिदिनुहोस्। अनि हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। त्यति।
बिम्बु?
मेरो पनि जसरी पछिल्लो समयमा धेरै माया दिनुभएको छ त्यसरी नै आगामी दिनहरूमा पनि यसरी नै माया दिनुहोला। र यो विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना। Thank you.
हुन्छ, बाई बाई।